हेलो हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई फेरि पनि मेरो मिनी भ्लगमा। अहिले चाहिँ बिहानको 5 बजेछ अनि यति राति राति आज हो नि त कहाँ जाँदैछ त भनेर सोच्नुभयो होला हजुरहरूले पक्कै पनि। आज चाहिँ सुषमाको छोराको भात खुलाइ छ साथीहरू। हामीलाई चाहिँ उहाँहरूले काम गर्नु बोलाउनु भएको थियो, त्यही भएर यति राति उठेर जानु परेको। आँखा मिच्दै मिच्दै भए पनि मलाई एकदम अल्छी लागिरहेको थियो, किनभने म 7 बजेसम्म सुत्ने मान्छे हो। गाह्रो छ नि मलाई साथीहरू। अनि हामी चाहिँ उहाँ पुग्दा चाहिँ अलिकति मान्छेहरू गइसक्नु भएको थियो, काम गर्दै हुनुहुन्थ्यो उहाँ हामी जाँदा चाहिँ। अनि साथीहरू, यहाँ चाहिँ आलु बोइल गर्दै हुनुहुँदो रहेछ अचारको लागि, अनि यहाँ चाहिँ चिकन फ्राई गर्दै हुनुहुँदो रहेछ साथीहरू। अनि म चाहिँ काम गर्नेतिर लागेँ, आँखा मिच्दै भए पनि होइन। अनि हामीले चाहिँ काम गर्दा गर्दा पनि उज्यालो भयो साथीहरू। हामीले चाहिँ टमाटर काट्यौँ, मुला काट्यौँ, अनि त्यसपछि के अरे आलुहरू छिल्यौँ, सबै गऱ्यौँ। मलाई चाहिँ गप्ती गरेर काम गर्दै गरेको गरेको भएर कम्मर एकदम दुखेको थियो साथीहरू। आमामामा, के साह्रो दुखेको कम्मर पनि, बुढी भएछ हौ, बुढी भएछ। अनि साथीहरू, हामी चाहिँ घर छिटो जानु परेको थियो, अनि घर छिटो गएर हामी चाहिँ छिटो टक्रेर फेरि वापस आउनु पनि परेको थियो। हामी चाहिँ वापस आइसक्यौँ साथीहरू, रेडी भएर चिटिक्क परेर राम्री भएर सबै। म पनि राम्री भएको छु, अनि मेरो दुईवटा माइजू पनि एकदम राम्रो क्युटी हुनुभएको छ। अनि यतिकैमा मल दिदी आउनुभयो, उहाँ चाहिँ अहिले भात खुवाइ गर्ने बाबुको हजुरआमा हो। अनि यहाँ चाहिँ तपाईँहरूलाई यहाँको डेकोरेसन देखाइदिन्छु। गाउँघरको डेकोरेसन त यस्तै हो साथीहरू, तपाईँहरूले बुझ्नु नै हुन्छ होइन। सो त्यही पनि राम्रो छ एकदम, डेकोरेसन राम्रो सेट गर्नुभएको छ। सो मलाई चाहिँ एउटा कुरा याद आयो साथीहरू, यतिखेर हुँदा पनि खाना चाहिँ किन नखुलाइदिएको, यो चाहिँ सुप टाइम हेरेर खुलाउने हुन्छ नि त खाना। सो उहाँहरूले चाहिँ मैले यसो टाइम हेरेको चाहिँ 12 बज्नु 2 मिनट थियो, अनि अझैसम्म खुलाइदिनु भएको रहेनछ। यो 12 बजे त राम्रो के अरे टाइम होइन नि त, त्यही भएर मैले चाहिँ छिटो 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 खुलाइदिनु भनेर उहाँहरूलाई अटाएँ साथीहरू। अनि उहाँहरूले छिटो छिटो पनि खुलाइदिनु भयो। फाइनली बाबुलाई भात खुलाएर पनि सकिसक्यो। अब चाहिँ हाम्रो पेट पूजा गर्ने पालो, त्यही भएर म चाहिँ खाना खानतिर लागेँ साथीहरू। अनि मैले मात्रै खाएको कति देखाउने क्या होइन साथीहरू। अब चाहिँ माइजूहरूले खाएको पनि देखाउनु पऱ्यो। उहाँ चाहिँ कान्छी माइजू, उहाँ पनि कान्छी माइजू नै हो साथीहरू। सो उहाँ चाहिँ पुसायो हाई भन्नुभएको भन्दै थिएँ मैले, अनि उहाँले हाई भन्दै हुनुहुन्थ्यो। सो साथीहरू, अब चाहिँ यहाँ चाहिँ परिकार खाना छ, उहाँ पुलाउ छ, अनि यहाँ चाहिँ चिकन ग्रेभी छ, यहाँ चाहिँ चिकन फ्राई छ, अनि यहाँ चाहिँ सब्जी, यहाँ चाहिँ अचार, अनि यहाँ चाहिँ सलाद, प्याज र काँक्राको चाहिँ सलाद, अनि यहाँ चाहिँ प्राउन र पापड अनि सेलरोटी थियो साथीहरू। सेलरोटी चाहिँ तल थियो, देखाएन। सो यति नै हो साथीहरू। अब चाहिँ म चाहिँ यहाँ बसेर अब चाहिँ पाहुना खुलाउनु पर्ने हुन्छ साथीहरू। अनि हामी चाहिँ पाहुना खुलाएर अलिकतिलाई उम्काएर अनि भ्याएर बस्दैछौँ। अल्छी लाग्दैछ मलाई चाहिँ, टाउको दुखेर चक्कर लागेर लास्टै भएको थियो कि घामले, जाडोमा पनि घामले परेर हैरान भएको थियो साथीहरू। सो पाहुनाहरू आइसक्नु भएको छ। खास गरी उहाँलाई चिन्नुहुन्छ होला पक्कै पनि, उहाँ चाहिँ मेरो नन्दा हो साथीहरू। अनि हामीले चाहिँ खाना खायो, अरूलाई सबैलाई खाना खाँदेर उम्काएर सकाएर अनि नाच्दै हुनुहुन्छ माइजू अनि दिदी। अनि हामी चाहिँ यतिकैमा म चाहिँ फेरि भाँडा माझ्नुतिर लागेँ। उहाँ चाहिँ फुपू र माइजूले चाहिँ भाँडा माझ्दै हुनुहुन्थ्यो। अनि म पनि भाँडा माझ्न गएँ साथीहरू। यो चाहिँ ठुल्ठुला भाँडाहरू माझौँ भनेर चाहिँ माझेको, हामीलाई भोलि सजिलो होस् भनेर। अनि हामी चाहिँ भाँडा माझेर फेरि घर फर्क्यौँ। घर चाहिँ किन आएको भने घर चाहिँ फेरि कपडा चेन्ज गरेर फेरि साँझको खाना खानु जानुपर्ने हुन्छ, अनि रमाइलो पनि गर्नुपर्ने हुन्छ। यस्तो कपडामा त बस्न सकिँदैन, त्यसैले चेन्ज गर्नुको लागि घरतिर लाग्यौँ। अनि हामीले चाहिँ खानासाना खाएर अनि म चाहिँ नाचेर पनि थाकेर पनि बस्दैछु साथी, आराम गर्दैछु। सो साथीहरू, आजको भिडियो यति नै। कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हजुरहरूबाट बिदा लिऊँ है त साथीहरू। Bye bye.